भन्ने गरिन्छ, शब्दहरू स्वतन्त्र हुन्छन्, तर तिनको प्रयोग कसरी गरिन्छ भन्ने कुराले त्यसको अर्थ र त्यसले चुकाउने मूल्य निर्धारण गर्छ। यतिखेर एउटा शब्दको स्थिति ठिक त्यस्तै भएको छ, ढोग दिया। कर्णाली र सुदूरपश्चिम क्षेत्रमा प्रचलित यो शब्द आजभोलि टिकटक, फेसबुक रिलमा भाइरल बनेको छ। टिकटकबाट यही भाइरल शब्द टिपेर रमेश परियारले नमस्ते ढोग दिया बोलको गीत लेखे भने कविता खत्री र खेम सेन्चुरीले गाए। नमस्ते ढोग दिया शब्द टिकटकको बाटो हुँदै भाइरल संसारमा छिर्यो। सुदूरपश्चिम र कर्णाली क्षेत्रका लागि ढोग दिया शब्द परिचित हो। यसलाई टिकटकको संसारमा ल्याइ पुर्याइन् पवित्रा साकी अर्थात् मिस पबीले। पबीले ढोग दिया शब्द टिकटकको संसारमा भित्र्याइन्, तर भाइरल चाहिँ भइसकेको थिएन। ढोग दिया शब्दलाई भाइरल बनाइन् नानु सिंह ठकुरीले। टिकटक इन्फ्लुएन्सर आयुष सिंह ठकुरी र उनकी आमा नानु सिंह बीच पारिवारिक विषयमा कहल भयो। उनीहरूको पारिवारिक बेमल आइपुग्यो टिकटकमा। यही पारिवारिक बेमल र विमतिको कहानी सुनाउँदै गर्दा नानु सिंह ठकुरीले नमस्ते ढोग दिया भन्न सुरु गरिन्। छरपष्ट पारिवारिक बेमेलको कहानी बीच टिकटक प्रयोगकर्ताले नमस्ते ढोग दिया शब्द टिप्दै टिकटक बनाउन सुरु गरे। टिकटकको दुनियाँ हुँदै यो शब्द आइपुग्यो खेलको मैदानमा। कृतिपुरमा भएको नेपाल प्रिमियर लिगमा सुदूरपश्चिम रोयल्स र जनकपुर बोल्ट्स बीचको खेलमा दुवै टोलीका समर्थकहरूले नमस्ते ढोग दिया शब्दको भरपूर प्रयोग गरे। टिकटक र फेसबुकतिर नमस्ते ढोग दिया शब्दको मार्केट देखेपछि रमेश परियारले गीत लेखे, कविता खत्री र खेम सेन्चुरीले गाए। यो गीतको बोल नमस्ते ढोग दिया शब्दमा गीत बनाउने लहर चलेको छ। नमस्ते ढोग दिया शब्द ट्रेन्डिङमा छ। तर सुदूरपश्चिम र कर्णाली क्षेत्रका बासिन्दा चाहिँ आफ्नो क्षेत्रमा बोलिने शब्दको अपमान भएको भन्दै आक्रोशित छन्, चिन्तित छन्। देउडा संस्कृति संरक्षण प्रतिष्ठानले त विज्ञप्ति नै निकाल्यो। ढोग दिया शब्दको दुरुपयोग भएको भन्दै चिन्ता जाहेर गर्यो। सुदूरपश्चिम कर्णाली क्षेत्रलाई होच्याउने गरी ढोग दिया शब्दको प्रयोग गरिएको देउडा संस्कृति संरक्षणको विज्ञप्तिमा लेखिएको छ। सुदूरपश्चिम प्रदेशको भाषा, संस्कृति र संस्कारलाई अपहेलित गर्ने गरी ढोग दिया शब्दको प्रयोग भइरहेको भन्दै सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठानले समेत विज्ञप्ति निकाल्यो। देउडा गायक नन्दकृष्ण जोशीको बुझाइमा ढोग दिया शब्दको भाइरल प्रयोगले शब्दको अर्थमाथि प्रश्न उठाएको छ। ढोग गर्नु आफैमा मर्यादित शब्द हो, तर यसको जसरी प्रयोग भइरहेको छ त्यसले भाषामाथि आक्रमण भएको छ, यसको अर्थमाथि प्रश्न उठेको छ। प्रज्ञा प्रतिष्ठानको शब्दकोश अनुसार शिरले देवता वा पूज्य जनका पाउमा छुनु, दण्डवत गर्नु, प्रणाम गर्नु, नमस्कार गर्नु, ढोकभेट गर्दा देवता पूज्य जनलाई चढाइने भेटीलाई ढोकका रूपमा अर्थाइएको छ। सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठानका उपकुलपति टीएन जोशी पनि ढोग दिया शब्दको भाइरल प्रयोगले सुदूरपश्चिमको संस्कृति सभ्यतालाई होच्याए जस्तो महसुस भएको बताउँछन्। ढोग दिया शब्दको दुरुपयोग भएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका दीपक बोहराले पनि फेसबुकमा भिडियो राखे। शब्दको सांस्कृतिक महत्व बुझ्न नसकेर मनोरञ्जन भ्युजको लोभमा ढोग दिया शब्दको खिल्ली उडाएको बोहराको बुझाइ छ। त्यसो भए प्रश्न उठ्छ, के ढोग दिया शब्द काली कर्णालीको मात्र हो त? सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठानका उपकुलपति जोशी भन्छन्, ढोग दिया शब्द काली कर्णालीको मात्र होइन, यो सबैको शब्द हो। तर यता सुदूरपश्चिम कर्णाली यो शब्दको प्रयोग बढी हुन्छ र त्यो प्रयोगको मर्यादित अर्थ छ। सुदूरपश्चिमका अध्येता तथा गीतकार हेमन्त विवश भने ढोग दिया शब्दको भाइरल प्रयोगलाई फरक तरिकाले अर्थ्याउँछन्। उनी भन्छन्, पछिल्लो समय सुदूरपश्चिम क्षेत्रको भाषा लवज प्रयोग गरेर फिल्म गीत बनेका छन्। यस्तै यो ढोग दिया शब्द पनि टिकटकमा भाइरल भयो, त्यहीबाट मान्छेहरूले अनुकरण गरे। विवशको बुझाइमा शब्दको प्रयोग कसरी भयो भन्ने कुराले उक्त शब्दको अर्थ र महत्व दर्शाउँछ। कुनै समय सुदूरपश्चिममा प्रचलित जधौ भन्ने शब्द आजको भाषामा भाइरल भएको थियो, त्यतिखेर विवाद भएन। त्यसैले शब्द कसरी प्रयोग गरियो भन्ने कुराले शब्दले दिने अर्थ बताउँछ। डिजिटल बजारमा माग भनेकै ट्रेन्डिङ हो। यो मागले लाइक भ्युजको बाटो हुँदै पैसा सिर्जना गर्छ। त्यसैले त विवश भन्छन्, अहिलेको पुस्ताले कहाँ कसरी भ्युज बढ्छ भनी जानेको छ र त्यही अनुसार गर्छ पनि। क्यानेडियन लेखक म्यानली हल भन्ने गर्छन्, शब्दहरू राम्रो र नराम्रो दुवैका लागि शक्तिशाली हतियार हुन्।